बस्न पहिला। तिमीहरूका गु धोएँ मैले स्कुलमा हुँदाखेरि, साथीको अगाडि गु धोएँ तिर मैले। यति लुगा धुन सक्दिनँ अहिले।
के भयो त? के निचाइ लान्छ अघिदेखि?
नधुदिने साँच्चै।
कपडा धोइदियो भने कपडा त्यहाँ राख्यो त हान्न लाग्छ अब।
नधुदिने तैँले त लुगा धो भन्दाखेरि त मम्मीलाई दिने भन्नु, मम्मीलाई भनिदिनु क्या, मम्मी के भन्ने हो?
हान्न किन लाग्छ अनि यो त?
लुगा त होइन, आफ्नो काममा गइसन्थेँ बिहानै। पिठ्युमा लगाएर यहाँ सल बाँधेर घुमाउँथेँ, गाउँभरि घुमाउँथेँ। अलि वाइ वाइ चाउचाउ खाएँ ल 20 रुपियाँ ल।
यो 20 रुपियाँ वाइवाई चाचाको लागि मैले धेरै, त्योभन्दा म कहिले जिन्दगीमा वाइवाई चाचा नखान।
हेलो गाइज, नमस्ते, welcome back to our YouTube channel. म काठमाडौँ पुगिसकेको छु। काठमाडौँ पुगेर मेरो कान्छो बहिनी र माइलो बहिनीसँग भेट त भयो, तर लङ टाइम कुरा भएको छैन, किनकि अब माइलो बहिनीको चाहिँ इक्जाम अब छ नि त केही दिनपछि। अनि कान्छो बहिनी चाहिँ अनि बिहानै 9 बजीतिर जाने, 5 बजीतिर आउने, त्यस कुराकानी भएको छैन। अनि आज चाहिँ मेरो कान्छो बहिनीको छुट्टी छ, यही मौकामा चाहिँ अनि म उसलाई प्र्याङ्क गर्दैछु। यस्तो अन्तिमसम्म हेर्नु होला कस्तो हुन्छ, प्रतिक्रिया दिनु होला। ऊ चाहिँ आज रुममै छ होइन, त्यही भएर म आज उसलाई यस्तो प्र्याङ्क गर्छु नि। कस्तो प्र्याङ्क चाहिँ कस्तो भन्दाखेरि ऊ चाहिँ घरको सबभन्दा कान्छो भयो होइन। घरमा आउँदा पनि कहिल्यै काम गरेन, मैले हो सबै काम गर्ने। अनि मैले बिहे गरेर आइसकेपछि मेरो बहिनीले मम्मीले उसले आफ्नो लुगा पनि धुँदैन, आफ्नो थाली पनि धुँदैन, आफ्नो केही गर्दैन कि कान्छो भएर पनि। अनि घरमा सब मान्छे पनि केही गर्दैन। आज मलाई यस्तो, म बिरामी पनि छु होइन, अनि म बिरामी छु टाइपको, अनि त्यसलाई यति धेरै यस्तो प्र्याङ्क गर्छु नि, हजुरले अन्तिमसम्म हेरेर साथ दिनु होला। हाम्रो उसको घर चाहिँ यो पल्लोपट्टि हो, आवाज म उसलाई बोलाउँछु सुनिहाल्छु। यहाँनिर यही ठ्याक्क जोल्टा त छैन, जे होस् बिचमा ग्याप छ, क्यामेरा लुकाउँछु। अनि हजुरलाई कस्तो लाग्छ प्रतिक्रिया दिनु होला। मलाई त्यो सम्झेर पनि हाँसो लागिरहेको छ। ल क्यामेरा लुकाउँछु है, म चाहिँ कता लुकाएर राख्नु पऱ्यो क्यामेरा चाहिँ। साथीहरू मलाई क्यामेरा लुकाउन यति गाह्रो भयो नि, हल्लेपछि त जान्छ यहाँ हेर्नु न, हल्लेपछि जान्छ। यो झोला छ नि, ओ my God, यो झोलाको बिस्तारै अडाएको छु कि त्यो साइडमा, अनि यो झोलाको उसले देखिरहेको छैन, नत्र त्यो चल्लाएको छ, देखिहाल्छ है। राख्नु एकछिन ल, अडाएको छु मैले, अब म बोलाउँछु। ल देखिरहेको छ नि होइन, बोलाउँछु त्यसलाई। ऊ त्यो एजालबाट बोलाएपछि सुनिन्छ मजाले त्यसको रुममा है। साथीहरू बोलाउँछु। सिन्धु, सिन्धु यहाँ एकछिन। हेरिसक्यो झ्यालबाट, हेरिसक्यो, आइसक्यो साथीहरू, यहाँनिर हो नि त, आउनु थालेको छ। हिँडिसक्यो,
हे भाइ,
चुप लगा न, यस्तो भयो गाह्रो भइरहेको छ।
के गाह्रो? हेर मैले नयाँ गाना खोजेको छु टिकटकमा, यस्तै कपडा डोरी लाउने होइन अमृता अगाडि, अनि त्यसपछि फरिया लाउने, त्यो गाउन हुन्छ नि तेरो आधा व्हाइट कलरको ओरेन्ज कलरको सबै यस्तो गरेर यस्तरी गरेर घुम्ने।
मलाई त्यो टिकटकको बढाए मलाई कस्तो गाह्रो भइरहेछ,
के भयो?
पुरा टाउको ब्याग ब्याग गरेर दुख्न लागेर कस्तो भइरहेछ। अघिदेखि बिहान पनि बोलाएँ, सुन्दै सुन्दैन यिनीहरू है, के मतलबै गर्दैन, कस्तो भइरहेछ यहाँ पनि।
कतिखेर गरे म्यासेज गर्न सक्दैन नि?
कस्तो मेसेज गर्न सक्दैन नि, मेसेज पनि गरेको छु वाट्सएपमा हेर्न, यस्तो गाह्रो भइरहेछ यहाँ।
छैन ल,
पुरा भुमिट आउला जस्तो,
कहाँ छ मेसेज?
भुमिट आउला जस्तो भएर गरेको छु हेर्न त्यहाँ,
ए एकचोटि फोन गरेर रहेछ त। के भयो त अनि?
यस्तो टाउको दुख्यो मलाई त।
जाउन् के टाउको दुख्यो? चिसो लाग्यो होला।
कहाँ प्रायः चिसोले होइन कि यहाँ पुरै भ्याट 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 भएर नसाहरू खुलेर पुरा कस्तो भइरहेछ मलाई त।
टाउको दुखेपछि भ्याट भ्याट हुने त हो नि।
मम्मी मरे म त यहाँ।
के मालिस गरिदियो भनेर बोला हो?
टाउको हल्का मसाज गर्दैन, यस्तो भइरहेछ
ल ल रोक, मेरो पनि कपालमा तेल त लाउनु छ र।
मलाई, कस्तो गाह्रो भइरहेछ यहाँ।
अनि भन्नु पर्थ्यो, उहीँ आउनु पर्थ्यो नि त।
तिमीहरूलाई के मतलब हुन्छ यहाँ?
के को कस्तो मतलब?
त कतिचोटि बोलाउँदा पनि फोन गरेन अरे, यो गरेन अरे।
मतलब त्यहाँनिर एकचोटि सिन्धु भने त यहाँनिर सुनिन्छ उति नि। मोबाइल साइलेन्ट मात्रै थाहा पार्ने।
यहाँ मलाई बोल्न शक्ति छैन कि मलाई आज यस्तो गाह्रो भइरहेछ नि, मर्ने जस्तो हात खुट्टा त तेल होइन, यत्तिकै मसाज गर्दैन, तेल लाउने होइन, तेल लगायो हिजो।
के तोरीको तेल? ए ल ल उठ, यसरी उठ अनि म लगाइदिन्छु।
बस्न पहिला यहाँनिर।
म बसेर कसरी गर्ला? यता यसरी घुम्दा
बसेर गर्न, बसेँ नि, त्यहाँ बसेन यहाँ बसेन हुन्छ, यस्तो टाउको दुखेर कस्तो भइसक्यो।
हल्का अगाडि सर,
ल यहाँ चिसो पनि लागेर, एक त काठमाडौँमा धेरै चिसो,
त्यति चिसो पनि केही छैन टाउको दुख्ने। बढी योसँग
यस्तो गाह्रो भइरहेछ। तँलाई त त्यति त्यति जे पनि त्यति हुने हो नि, काम भनेपछि यति जिन्दगीमा यस्तो रिस उठिरहेछ।
आवाज यति जोड लगाएको छ, टाउको दुख्यो भन। यस्तो गर, नङ छ बिचेछिमा नभन्नु
के नभन्नु, राम्रोसँग गर्न होइन, यस्तो गर्छ नि यिनीहरू। तिमीहरूलाई मैले कसरी हुर्काऊ, अहिले मलाई गाह्रो हुँदा पनि यो छ त्यो छ, मर्ने जस्तो भइरहेछ, चुपचाप लागेर गर।
गरिरहेको छु त रोक हो, यस्तो सिधा टाउको गर्न त नि,
मम्मी मऱ्यो, आएको नि कति चिसा हुन्न,
एक मालिस गरिदिनु
यस्तो टाउको दुख्यो नि यार, म त यस्तो पागल जस्तो भइहाल्यो। के गर्नु, आफ्नो बुढा भइदिएको भए कति राम्रो हुन्थ्यो हरेक कुराहरू। यिनीहरूलाई हजारचोटि बोलाए पनि आउँदैनन्,
एकचोटि बोलाएर हजार भयो।
एकचोटि बोलाए पनि त यति बिरामी भइरहेछ, के भयो, अस्ति आए दिनदेखि एकचोटि भेटिएको छैन, जाउँ आज तेरो छुट्टी थियो त, एकछिन जाउँ भन्ने सोचेँ,
अनि अघि बिहान खाना खान वहीँ थिएँ त, अनि केही भएन त्यति बेला,
केही भएको छैन,
भरै छैलो भएछ।
गाह्रो भइरहेछ आफूलाई। भोलि यस्तो टाउको दुखेर यस्तो हालत भइरहेछ नि, मम्मी मऱ्यो। आफ्नो बुढो भइदिएको भए कति राम्रो हुन्थ्यो, कति मसाज गरिदिन्थ्यो, कति खानेकुराहरू मिठो मिठो ल्याएर खुवाइ, यस्तै हुन्छ कि।
म के ल्याइदियो नि खानेकुरा?
त्यही भएर यिनीहरूको नजिक राखे मलाई। यिनीहरू त केही नै भयो भन्दा नभए जस्तो भइरहेछन् यिनीहरू त। आएको 2 दिन भइसक्यो, एकछिन पनि आउने पनि होइन यिनीहरू।
धेरै बोल्यो भने पनि टाउको दुख्छ, नबोलेर।
चुप लाग। म त
हो मम्मी भन्थ्यो त पहिलादेखि नि।
सुन्न, मेरो एउटा काम गरिदिने
अँ के काम भन्नु
गरिदिने,
भनेको छैन अनि अगाडि अगाडि
तिमीहरू गरिदिइहाल्यो नि भइहाल्यो क्या। यस्तो भयो, आफ्नो श्रीमान भइदिएको भए त कति हेर्न।
मैले के गरेको छैन अहिले भर्खर ए सिन्धु भयो।
के टाउको घुमाउला छ रिस उठेर।
अनि भन् के काम हो? गरिदिन्छु भने त भनेकै छैन अगाडि। अनि अगाडि म तेरो मनको कुरा कस्तो थाहा पाउँ?
राम्ररी गर्न हेर्न, गर्न पनि कसरी लाग्यो, के काम के हेल्प गर्नलाई यस्तो बिरामी भइरहेको छु, नत्र त म भन्ने थिएन।
मलाई मालिस गर्ने थोरै न मैले
कसलाई भनौँ कसलाई भनौँ भइरहेछ।
भन्ने भए भन्, नत्र नभन्।
सुन्न, मेरो लुगा धुनु पर्ने थियो क्या।
लुगा
कस्तो भइरहेछ यहाँ, अब भोलि पार्टीमा जानुपर्ने लुगा पुरै फोहोर भएर यस्तो भइरहेछ।
कहाँको पार्टी? मैले आफ्नै लुगा त अस्ति हप्तादेखिको धोएको छैन यहाँ।
आफ्नै लुगा भन्छ त म बिरामी छु नि त, अनि त्यही भएर धोइदिएँ भने धुने, त्यही भएर मलाई भन्नै मन लागिरहेको थिएन क्या, त धुँदैन तिमीहरू यस्तै गर्छौ भनेर।
मैले धुँदै धुँदैन भनेकै छैन, भनेकै छैन।
धोइँदैन, यस्तो गाह्रो भइरहेछ नि पुरै है।
अँ कति छन् के कपडाहरू आज धुनुपर्ने र अब आज कति बुधबार भयो, शनिबार धोइदिउँला नभए।
लाउने कपडाहरू शनिबार मलाई भोलि जानु छ, अहिले धुनु पर्ने हो, त्यही भएर त बोलाइरहेको छ नि। सन्चो भए त म तिमीहरूलाई बोलाउँदै बोलाउँदैन थिएँ नि।
ए भोलि लाउने भए त धोइदिउँला र हुन्छ। दे निकाल्दे, एकछिन धोएर नि जान्छु म पनि।
यस्तो भइरहेछ नि, अस्तिदेखि फोहोर भइरहेछ नि, 2 हप्तादेखि घरदेखि लुगै धोएको छैन, भोलि लाउनलाई एक लुगा पनि छैन, धोइदिएँ है।
ल ल हुन्छ भने त हो। दे खै काटा छ।
आफ्नो यस्तो भइरहेछ नि यहाँ, लेभेन्डी छ, छोडिदियो, अहिले लाउँदैन।
मैले टिकटक बनाएर भने बिराम भएर।
बिरामी टिकटक त तिमीहरूलाई टिकटक पऱ्यो आफूलाई यहाँ कति धेरै लुगाहरू, एक लुगा सफा छैन, भोलि आफूलाई पार्टीमा जानु छ, एक लुगा पनि सफा छैन।
के को पार्टी? कहाँको पार्टी?
ए लुगाहरू यति धेरै सबै फोहोर लुगा भए, 2-3 हप्ता भइहाल्यो, यस्तो गाह्रो भइरहेछ।
यी सब लुगा साडी पनि?
अस्ति लगाएर त्यो धोएकै छैन, सबै लुगा 2 हप्ता 3 हप्तादेखि धोइँदैन। हेर्न, यस्तो आफ्नो बुढो भइदिए त केही भन्नै पर्थेन। ल धोइँदैन है।
यी कपडा धुनु त एक वर्ष लाग्ला। यी साँच्चै कपडा हो नि?
म धुन्थेँ, तिमीहरूका जहिले लुगा धुन्थेँ, मलाई 1 वर्ष लाग्यो, तिमीहरूलाई 1 वर्ष लाग्ला? साँच्ची लुगा आउन रे।
सबै लुगा यसमै छन्।
यसमा छ नि, छान्नु भए त अनि आन त छानु अनि निकाल्ला। छान्न अनि को
के छान्ने?
कपडा।
यी हुन् त कपडा।
यी सबै?
अँ, यी सबै धुनुपर्ने। एउटा लुगा छैन।
यति कपडा तैँले कहिले लगायो? यति कपडा त तैँले वर्षभरि नलगा होला नि।
वर्षभरि होइन, 2 हप्ता 3 हप्ताको मात्र हो नि।
3 हप्तासम्म त म बिरामी थियो नि।
तँलाई अब धेरै कुरा जान्ने धुने कि नधुने, म त्यही भएर तिमीलाई भन्दैन भन्यो भइरहेछ। तिमीहरूको भने मैले कति लुगा धोएँ यत्र बडो हुँदासम्म अस्ति पनि लुगा धोइदिएँ। त्यो मलाई बिरामी भएको बेला यति लुगा धुन सक्दिनँ, ल धोइदिएँ हो।
यति हो नि?
5 चक्की साबुन लाग्छन् होला, ऊ त्यहाँ किनेर ल्याएछु।
मजाक नगर, छिटो निकाल्दै कपडा, म अनि धोएर गइदिन्छु।
अरे यही हुन् भने के धुन लुगाहरू यति त हुने, कति होला यी 50-60 त होला नि। धोइदिएँ नै।
50-60 भने कम हो नि।
ल।
यति धेरै म धुन सक्दैन, आफै धो। यति धेरै धो भन्न लाग्छ अब। यति धेरै भिनाको टी सर्ट पनि छ।
यो बिनाको टी सर्ट आयो होला, ल उता जा ल।
त पागल हो, तेरो टाउको दुखेर पागल हुन लाग्छ। त निकाल के कपडा, को धुनु हो भोलि के लाउनु हो?
अरे कसम के यही लुगा हुन् भने धुने भएपछि धो, नत्र मलाई यस्तै गर्छ भनेर हो क्या। म त यस्तो रिस उठ्छ नि तिमीहरूलाई। मैले सानोमा कति गरेँ।
यति धेरै कपडा
तँ जन्मिँदाखेरि म कति वर्षको थिएँ? जम्मा 8 वर्षको थिएँ। दिसा पिसाब गर्थेँ, धुन्थेँ, गु धुन्थेँ तेरो। मम्मी स्कुल जाने, काका बुवा पसलमा जाने, सानो थिएँ त। आज मलाई एक दिन बिरामी भयो, 2 हप्ताको लुगा धोइदिनँ बहिनी भन्दा तँलाई आज यो
तैँले यति कपडा 2 हप्ता कहाँ धोए?
म घरमा लगाएँ नि, एक एक दिन लगाएको धेरै फोहोर भएको छैन, धोइदिएँ। यस्तो गाह्रो भइरहेछ नि तिमीहरूलाई। मैले कस्तो गरेँ, कसरी हुर्काएँ, कस्तो गरेँ। लेटा दिउँसो के खाने हो? लेटा खाने हो कि खिर खाने हो कि पिठ्युमा हालेर घुमाएर तँलाई दिनभरि गरेको त बिर्सी आजकल। यति बिरामी हुँदाखेरि लुगा त्यतिका लुगा धोइदियो भन्दाखेरि नाइले यति त हुने कति छन्?
यति भयो नि अनि।
70-80 लुगा पनि छैनन्। फ्रिजमा हालेर चाहिँ एकैछिनमा हुन्छ। ल धोइदिए जा।
यति धेरै कपडा तेरो बाथरुमभित्रै अट्ने होइन। त्यही पनि मैले धेरै कहाँ धुन सक्ला? मैले आफ्नै कपडा त धोएको छैन राम्रोसित कहिले।
नफाल नफाल के कपडाहरू नधुने भए जा जा, आफै धुन्छु म, बिरामी भइरहेको छु।
भोलि लाउनेको लागि सोचेको थिएँ मैले त, भोलि एक दिनका लागि लाउने एक कपडा।
अरे यहीँमै छन् कि लुगाहरू यहीँमै छन्। म भोलि छानेर लगाउने, यी सबै मलाई कुन कुन सुहाउँछ त्यो लुगा हेरेर लाउने हो, यी धोइँदैन, बुझिने।
ए हो, त यी सब कपडा धोएर तैँ छानेर लानु भन्दा त एउटा छान अहिले तँलाई जो राम्रो देखिन्छ नि
अब मैलेको लुगा थोरै राम्रो देखिन्छ, पहिला सफा हुनु पऱ्यो, आइरन लगाइदिएँ अनि त्यसपछि पो होला।
कपडा पनि धोइदिए, आइरन पनि लगाइदिए।
कति मुख बजाउँछ क्या, म त्यही भएर कसैलाई भन्न मन लाग्दैन कि आफ्नो श्रीमान भइदिएको भए यस्तो हुन्थ्यो।
मैले त
ए अहिले एउटा लुगा पनि फोहोर हुन्थेन। यति बिरामी भइरहेको छु, बिहानदेखि केही खाएको छैन, टाउको दुखेर यस्तो भइरहेछ। बच्चामा तँलाई कति हुर्काएँ, कति उ गरेँ, अहिले आज यस्तो गर्नु थालेँ होइन त। मम्मी बुवा त होइन आफ्नो काममा गइसक्थ्यो बिहानै, पिठ्युमा लगाएर यहाँ सल बाँधेर घुमाउँथेँ, गाउँभरि घुमाउँथेँ। पहिला एकचोटि त के अरे म कति सानो कति 3-4 क्लास पढ्दाखेरि, 5-6 क्लास पढ्दाखेरि, कति क्लास पढ्दाखेरि त स्कुल पठाएँ तँलाई, दिशा गरेर टोइलेट हो म सुरुवालमा साथीहरूको अगाडि मैले स्कुलमा गु धुएको थिएँ तेरो। त आज म बिरामी हुँदाखेरि यति लुगा धुन सक्दिनँ।
यति हो नि।
धुने कि नै ल भन्न त।
धोइदिउला एक कपडा निकाल, यिनीहरू एउटा राम्रो वान पिस म छानिदिन्छु अनि त्यही धोइदिन्छु अनि त्यही
नाइ नाइ म नाइ होइन, म सबै लुगाहरू लगाएर हेर्ने हो। यति त हुने, यति त हुने कति छन् ल।
यो यति हो नि, घरको कपडा पनि छ त यी पनि धोए।
ल। घरको पनि फोहोर भएको छ, धोइदिए। उठ्न के धुने कि नै भन्न। एउटा एउटा लुगाहरू हेर्नुपर्छ, सब लुगाहरू फोहोर भएको छन्, त्यही भएर।
हो एउटा यो यिनीहरू कहीँ हो त यो यो तर पनि यति कहाँबाट आयो?
कहाँबाट आयो? ऊ त्यहाँ आउँछ लुगै छ नि, यो ब्यागमा टन्न लुगै छ नि, हिजो सबै फोहोर छ नि।
हो यति यिनीहरू धोइदिन्छु, यिनीहरू राम्रो राम्रो होला। अनि एउटा घरमा लाउने आएका पनि धोइदिन्छु। कहाँ छ के थियो त? हो यो नै यो हो यति यति
यति लुगा,
यति हो नि, यति धेरै यहाँ पनि कति छ? 1 2 3 4 5वटा लुगा छ।
रिस उठ्नु लाग्छ।
हो यति धोइदिन्छु है।
त्यति लुगा नधुले यहाँ ल्या, त्यति लुगा धुनु पर्दैन तैँले, धुने भए सबै धो, नत्र यति लुगा धुनु पर्दैन। माया गर्ने भए तिमीहरू यस्तो गर्थ्यौ?
त्यो अब कपडा धुन मायाको कुरा कहाँबाट? यति हो, यो कपडा राम्रो छ त यिनीहरू।
नाइ मलाई यी सबै लुगा लाउनु लाएर एकचोटि हेर्नु छ, लुगा धोइदिने भए धोइदियो, अरू मलाई थाहा छैन।
त तन्ना पनि लाएर जाने यसरी बेरेर।
तन्ना फोहोर भएको छ नि त, कति धेरै दिन भइसक्यो, एउटा तन्ना धो ल।
यति सफा छ यो, यति सफा छ यो, सफा
सफा छ छैन सफा। ल्या फोन ल्या त फोन, म फोन गर्छु एकछिन लम्बुलाई।
को लम्बुलाई किन बिना धोएर पठाइदिएपछि नि यो कपडा
अँ अब तिमीहरू धुँदैनौ नि त, अनि यस्तो यस्तो भयो त भन्नु पर्यो नि।
धोइदिन्छु भनिरहेको छु।
तिमीहरूलाई सजिलो होला भनेर यहाँ घर नजिक बसाएर तिमीहरू आज जब यति लुगा पनि धुन सक्दिनँ त।
मैले धोइदिनँ भनेकै छैन, उस्तै मुख नचला त उस्तै अघिदेखि।
ओ मुख नचला त, फोन ल्याउनु पहिला, फोन
फोन ल्यायो अनि भिना कपडा धोइदिनुहुन्छ।
ल्या फोन ल्याएन, फोन ल्या त ल्या भने कहाँ गयो? यहाँ हराइसक्यो फोन पनि। यो धुनियालो होइन, यो सिरको हो मेरो, यो यति त हो नि, यो यता हो।
अँ, यत्रो सिरा म धुन सक्ला? यो कपडा यति हुन्छ यार।
धुने भए त धेरै कुरा नगर होइन, मलाई टाउको दुखिरहेको छ। ऊ भइदिएको भए यस्तो हुन्थ्यो, सबै लुगाहरू धोइदिइसिन्थ्यो। मेरो टाउको दुखेर ज्वरो आउला जस्तो भएर मलाई कस्तो भइरहेछ। फोन गर्छु रोक। जहिले यस्तै।
भिनालाई फोन नगर कि यहाँ भिनालाई फोन गरेर के गर्ने?
तिमीहरू धुइदिन्छौ, एउटा लुगा धोइदिँदैनौ।
अनि भिनालाई फोन गरेर के भिना के सोचिने? यो धेरै बिरामी भएर रहेछ अनि धेरै झन् झन् टेन्सन लाग्छ भिनाले।
अनि ल धो नि त अनि।
यति धेरै कपडा म एक्लै धुन सक्दिनँ हो। बरु सिजनीलाई र सिजनीलाई बोला, अनि दिदी र म मिलेर धुन्छु नि त यति।
कतिवटा छन्? 50-60 पनि छैनन्।
कम हुन्।
अनि कम त भयो त अनि यति त के धेरै ठुलो यति त हो नि, यति कपडा त हो।
नाटक नगर, सिजनीलाई बोलाइदियो अनि दिदी र म सँगै धुन्छौँ भने त।
म सिर्जनालाई भन्दिनँ, सिर्जना भने पनि मान्दिनँ। मैले सिर्जनाको दिशा पिसाब पनि गरेन, मैले तेरो दिशा पिसाब पुछ्यो त त्यो मलाई तँलाई मैले हुर्काउँ, तँलाई नुहाइधुवाइ गरेँ, मैले तँलाई बोकेर मैले गाउँभरि घुमाउँ। आज त यति लुगा धुन सक्दिनँ? तँ त 11मा पढ्ने मान्छे होस् नि, धोइँदैन यति धेरै लुगा। यति लुगा टाउको दुखेर कस्तो भइरहेछ, मलाई बोल्न सक्ने क्षमता छैन। ऊ त्यो मेरो ब्याग ल्यान, ऊ त्यो कालोवाला ब्याग।
अनि मैले धुँदैन भनेर भनेकै छैन अघिदेखि। के भयो अब?
धोइँदैन कि प्लिज, यस्तो गाह्रो भइरहेछ। ल बरु अलि वाइ वाइ चाउचाउ खाएँ ल, 20 रुपियाँ ल।
यो 20 रुपियाँ वाइवाई चाचाको लागि मैले धेरै, त्योभन्दा म कहिले जिन्दगीमा वाइवाई चाचामा खाना। कस्तो कुरा गर्दैछ यार।
जिन्दगीमा वाइ चाउचाउ खाँदिनँ। यो भोक लाग्ला पछि ल बरु ल मसँग 20 रुपियाँ छ, वाइ चाउचाउ खा भने के भने मैले?
कपडा धोइदिन्छु भने त अनि।
ल यो राख्न न, वाइ चाउचाउ खानु।
खाँदैन म। वाइवाई चाचाको लागि म यति धेरै कपडा धुँदैन म केही।
जा जा, नधो, तिमीहरू यस्तै हो, पैसा दिँदा पनि नधुने। म तिमीहरूले मलाई पैसा दिएको थियो पहिला दिशा पिसाब धुँदाखेरि? तिमीहरू त मैले हुर्काउँ।
त्यो हुर्का भन्नु नि, धेरै कपडा म अहिले धुँ।
जा, धोइदिन कि प्लिज, जा न। म पोख्यामा यहाँ कुम्लो बनायो, यो पठाएर दिन्छु, लिन अप्ठ्यारो भएको छ, यस्तो गाह्रो भइरहेको छ नि, त्यही भएर भनेको कि, नत्र म भन्ने पनि थिएन। कहिले भनेको छु मैले तिमीहरूलाई लुगा धो भनेर?
अनि भनेको छैन, त्यसैले त म अनि ल्या धोइदिन्छु भने। अनि यति धेरै त कसरी धुन सक्ला? यति धेरै त तै नधुन सक्ने।
म त जहिले धुन्थेँ, घरभरिको मान्छेको लुगा धुन्थेँ, तर आज यो बढी भयो। कहिले घरमा एउटा हाँसिनको मान्छे दुई गरेको भए पो तिमीहरूलाई काम केही लाग्थेन। आज लुगा त अझ उतै छन्, म पछि म बिरामी भएपछि धुउँला। यति मात्र लुगा धोइदिएँ।
मात्र यो छुटी गएछ ल।
सिर्जनालाई किन भन्नु? सिर्जना मेरो भने मान्छ? मैले तँलाई हुर्काएँ, तँलाई गु बढायो नि त। तेरो त मैले त साथीहरूको अगाडि तेरो गु पनि धोएँ बुझि नि।
त्यो कपडाको भारी मभन्दा भारी होला, तँभन्दा पनि होला त्यो त।
तँभन्दा भारी मभन्दा भारी केही छैन, सोडामा हालेपछि एकछिनमा हुन्छ। आ पनि म हिँड, बाथरुमसम्म म ल्याइदिन्छु, हिँड। यहाँ त बाथरुमसम्म मात्रै खोला धुनु हो र तँलाई खोला धो भनेको छु मैले लुगाहरू?
यति धेरै कस्तो धोइसक्ला
ल लगा न यो पहिला।
यो लगाएर कहाँ लगु म?
कहाँ लगाउनु नभन् ल।
राम्रोसित हाल्दे त।
टाउकोमा हाल कि काँधमा सकिँदैन भने। ल ल ल, उठा न, उठ्न, उठ उठ, ल उठ उठ।
म उठ्न सकेँ, मेरो खुट्टा भाँचिने हो।
यति यो लुगा यति उठाउँदा तँलाई खुट्टा भाँचिन्छ।
तैँ त कनी कनी उठाउन अझै हेर्न कस्तो गर्दैछ मलाई।
रोक, यस ठुलो भएर के हो, सानो बनाइदिन्छ।
सक्दैन कि म त्यो।
धो भने है, मलाई रिस नउठा, खुरखुर धो, उठ उठ। मैले तँलाई कति धेरै लुगा धोइदिएँ, उठ। लगा, धेरै नाटक नगर ल। अब यति लुगा धुन तँलाई रुनु पऱ्यो। बस्न पहिला। तिमीहरूका गु धोएँ मैले स्कुलमा हुँदाखेरि, साथीको अगाडि गु धोएँ तिर मैले। यति लुगा धुन सक्दिनँ अहिले?
यो भारी भयो, म सक्दैन।
ल जा। यति लुगा धुनलाई यस्ता नाटक गर्ला, यति कुम्लो त उठाउन सक्दैन।
यत्रो यो मेरो खुट्टामा चोट लागिहाल्यो, मम्मीलाई भनिदिने। मैले कपडा आफ्नो कपडा त धोएको छैन, तेरो कस्तो धोइदियो यति धेरै? एउटा धोइदिन्छु त्यो भने।
हेर्न, यसरी बोल्न लाग्छ तँलाई। तेरो त मैले गु धोया हो।
उता जा।
ल धो भने के धो।
धुँदैन म।
प्लिज धोइदिन 20 रुपियाँ चाउचाउ खाइ ल धुन।
किन धुनु त जा।
हेर्न कसरी कपडा उडाउनु छ। तेरो मैले कति धेरै लुगा धोएँ,
मेरो यहाँ चोट लागिहाल्यो त्यो ट्याबाङ गरेर।
चोट लागिहाल्यो। के काम गर्थेँ अहिलेसम्म? तँ जत्रो हुँदाको म सब काम गर्थेँ धोएर। तँ जत्रो हुँदाको त म तँ जत्रो हुँदाको म सिर्जनाको, सरोजको, मेरो, तेरो चारजनाको लुगा धुन्थेँ।
यति धेरै कसरी धुने म?
चारजनाको लुगा यति नहोला, मम्मी बुवाको पनि धुन्थेँ। 11 क्लास पढ्न लागेँ। जा धोइदियो भने प्लिज बहिनी, जा बरु थपेर 50 रुपियाँ थप्दिनँ, जा धोइदिन।
धुँदैन, नाटक नगरोस् त्यो पनि अघिदेखि।
यस्तो बिरामी भएका बेला पनि यस्तो गरिने, ऊ त्यो लुगा त्यहाँ उछिटाइदिएछ। यस्ता यस्ता भाइ पनि आउनु मैले त छि ल, मैले त यहाँ नजिक रुम सारौँ, बहिनीहरू छ, कहिले काहीँ बिरामी हुँदाखेरि हेरचाह गर्छन्, यस्ता हेरचाह गर्छन्। एउटा जब लुगा यति धोइदियो भन्दाखेरि जा त, अब कहिले नआउनु मेरो रुममा, जा आफै धुन्छु म।
के आउँदैन त जा, यति धेरै कपडा मम्मीलाई भनिदिनु, रोक्नु अहिले फोन गरेर।
तैँले त लुगा धो भन्दाखेरि तँ मम्मीलाई धुने भन्नु, मम्मीलाई भन्दिनँ क्या, मम्मी के भन्ने हुन् बिरामी।
हान्न किन लाग्यो अनि यो त?
ल धो, उठ गर्नु हिँड। ल सिप्नुलाई पनि भनिदिन्छु बरु,
म के धुन के भन्ने दिदीलाई? म के धुँदैन, धुँदैन केही।
दुईजना मिलेर धौ भने
अब त्यो हान्न लाग्छ हेर्न,
के भन्नु अब यस्तो धोइदियो भन्दाखेरि यस्तो गर्नु लाग्छ। धोइदिन प्लिज, बरु म तँलाई पैसा थपेर दिउँला। कहाँ गयो मेरो? ल
पैसा पैसा गर्न लाग्छ नि, धेरै नाटक नगरे अघिदेखि।
के को नाटकहरू, मलाई कस्तो गाह्रो भइरहेछ यहाँ।
उता जा, म त
ल 10 रुपियाँ थपिदिएँ ल, अब ऊ आउँछ ल, वाइ चाउचाउ र अनि एउटा सानो चाउचाउ आउँछ। ल ल ल धो है।
नास्ता खान्छु गएर।
लुगा धोइदिने भने यहाँ लुगा धोइदिने मजा गर्छ है। मलाई यति टाउको दुखिरहेको छ, एउटा लुगा धोइदिँदाखेरि यस्तो गर्न नाटक गर्ने हाँस्न लाग्छ, मजा खाने हो क्या हो।
केही धुन्न यो, जा किन धुन तेरो? अघि एउटा कपडा धोइदिन्छु त्यो भने, अनि फेरि यति धेरै कपडा म कसरी धुन सक्ला नि? यति धेरै यहाँ हेर, मेरो हात हेर, त्यो कपडा हेर मेरो।
के छ यत्रै त छ नि, कत्रो ठुलो छ र, कत्रो यत्रै त हो नि, यत्रै लुगा त हो। ल उठ त ल नधोच भइजाऊ, तिमीहरू धुनु कसैले पर्दैन लुगाहरू जहाँ थियो त्यही रहेछ। हेर्न लुगाहरू यहाँ यहाँ उछिटाइदियो पुरै लुगाहरू, हेल्प गर्ला भनेको यस्तै हो। अब रोएर त्यहाँ ऊ रो।
कहिले आउने नि अबदेखि त्यो रुममा यस्तो गरौँ, यस्तै आफू बिरामी छ भनेर बोलायो नि, यस्तो गर्नु आएको छ अहिले। अब
ए यहाँ बिरामी छु म, यहाँ लुगा धोइदिनँ धोइदिनँ, हेर्नको लागि सोधेँ यहाँ बस।
उता जा, धुँदैन म, किन धोइदिउँ एक कपडा?
केही पनि यति धुलो लुगा धुन गाह्रो भएन, जा।
जान दिनु त नि।
हाँस्न लाग्छ, नधो भन्दाखेरि हाँस्न लाग्छ। यति साना हात अरे त म झन् 8 वर्ष हुँदा कत्रो हात थियो होला यहाँ।
के भयो तँलाई? के मिर्चाइ लान्छ अघिदेखि?
नधोइदिने साँच्ची
कपडा धोइदियो भने कपडा त्यहाँ राख्यो त हान्न लाग्छ। अब धुँदैन, किन धुँ?
नधोइदिने, जा नधोइदिने।
जान्दा भए रोक्न, मम्मीलाई भन्ने कस्तो गरी आएर तैँले मलाई भनेर।
ए यहाँ न पहिला त जस्तै लुगा धोला नि मैले एक्सपेक्टेसन गरेको थिएँ कि यहाँ न यहाँ यहाँ यति जब म बिरामी, एउटा दिदी बिरामी हुँदाखेरि होइन बहिनी दिदी तँलाई त मैले यसरी यसरी खेलायो।
के आउँदैन?
आज म बिरामी हुँदाखेरि एउटा लुगा धोइदिँदाखेरि महाभारत।
एउटा लुगा हो पर त्यहाँ हेर, त्यो यत्रो यत्रो छ, त्यो यत्रो एक कुण्डलको।
अनि कतिवटा थियो र? अनि त्यो धुन सक्दिनँ म त। तँ बिरामी भएका बेला म त दिसा पिसाब धुने, खाना पकाएर खेलाउने, नुहाइ धुवाइ गर्ने गर्थेँ, बुझि नि।
अन्त ठुली दिन्छ नि।
ठुली तँ जति ठुली थिएन म, तँ जन्मिँदाखेरि तँ जति त थिएन म,
के चाहियो तँलाई? अघिदेखि खालि न्यु मात्रै खोज्दैछ अघिदेखि आएदेखि।
ठुली म थिएँ। म त्यति बेला तँ जन्मिँदाखेरि म यत्रो थिएँ, तँभन्दा पनि त सानो थिएँ त।
अँ भयो, मभन्दा सानै थिए त।
अनि
म त सानै मभन्दा।
तँभन्दा सानो नभए पनि तँ जन्मिँदाखेरि त म 8 वर्षकी थिएँ नि त। तँ त अहिले 14 वर्षकी भइसक्यो। मेरो जब त्यो दुइटा लुगा धुन सक्दैन
धुँदैन, किन धु? दुईटा लुगा हो नि, दुईटा लुगा भए जा निकाल दे.
ल धोला तैँले। ल ल भयो, तैँले धोला पनि एक्सपेक्टेसन गरेको थिएन, तर यो प्र्याङ्क हो।
के का प्र्याङ्क?
गर्न कस्तो लाग्छ सबैलाई, सबै साथीलाई थाहा भयो त मलाई माया गर्दैन भनेर।
उता जा, के का माया गर्दैन?
यति लुगा धोइदिने यस्तो गर्न ला
के प्र्याङ्क? प्र्याङ्क रे? म नोट बनाउन लाग्थेँ, मेरो टाइम वेस्ट गरिदिने त्यसले।
जा जा नोट बना नाटक।
नाटक गर्छ है, बिराम भएको।
अँ त्यही त,
के अँ के प्र्याङ्क? त्यो के भयो?
जा त यहाँबाट भइहाल्यो।
प्र्याङ्क हो के? प्र्याङ्क हो यो?
अनि के प्र्याङ्क हो अनि? मलाई माया गर्छ कि नै भनेर मैले लोयालिटी टेस्ट गरेँ हो।
यस्तो लोयालिटी टेस्ट हुन्छ यत्रो एक कुन्टल कपडा दिएर?
एक कुन्टल थिएन, जम्मा 15-20 वटा थिए।
अघि तर आफै धेरै 60-70 भने एक त यति पनि झुट नबोल, त्यो भिडियो बनाएको छैन भने त्यो भिडियोमा पनि सुनिहाल्ला मान्छेहरू अनि थाहा पालिस्।
भिडियो बनाएको छ। जा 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 जा।
जान्दैन नि त।
जा।
प्र्याङ्क गरे रे, प्र्याङ्क गु जस्तो प्र्याङ्क प्र्याङ्क यस्ता कुरामा प्र्याङ्क हुन्छ नि। एक कुन्टल आउने होइन, रोक्न अबदेखि त्यसलाई।
जा जा त। ल आए। जा जा। खाएको थाली नदिने रे, के लुगा धुन्थे?
धेरै नबोल है।
खाएको लुगा। आयो साथी रिसाएर गइहाल्यो। आज मलाई सन्चो पनि छैन, कस्तो भयो, रिसाएर गइहाल्यो। आया ल साथीहरू, बाई बाई।